नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल सुदूर प्रकाशमा। आजको भिडियो हामी खाट बनाउन गइरहेका छौँ। सबैभन्दा पहिले चाहिँ चार खुट्टा सहितको एउटा स्ट्रक्चर चाहियो खाटको। त्यसपछि यसलाई चाहिँ आफ्नो भाषा अनुसार कोही खाट भन्ला, खटिया भन्ला र हिन्दीमा चारपाई पनि भन्छ। अनि यसका लागि चाहिँ हामी अलि सपोर्टको लागि चाहिँ पहिले चाहिँ यसमा 5 राउन्ड चाहिँ रसी बेरेर त्यसपछि यसलाई हामीले चाहिँ फिनिसिङका लागि चाहिँ हामी रसी घुमाएर चाहिँ बाँधेका छौँ। त्यसपछि पछाडि चाहिँ सपोर्ट दिनुको लागि चाहिँ यो रसी बाँधेका छौँ। अब चाहिँ हामी एउटा रसीको बन्डलबाट सुरुमा चाहिँ यो कर्नरबाट बाँधेर सुरु गर्न गइराखेका छौँ। त रसी तलै राखेको पनि हुने हो, माथिबाट
हिँड्यो भने माथि।
1 2 3 4 5 6, 1 2 3 4 5 6।
यहाँ आऊ त, साफ सफाइ। यहाँ आऊ।
हामीले 6वटा राउन्ड चाहिँ हामीले यसमा बेरेका छौँ। यसपछि हामी अब अर्को हामीले 6 6को बनाएका छौँ। यसमा चाहिँ हामीले खाटको साइज अनुसार 4को 5को पनि बनाउन सकिन्छ। अब चाहिँ हामीले अर्को घर बनाउन गइरहेको छौँ।
त्यसरी हाल्ने,
यस्तै त हो,
अहिले यसै हाल्ने, पछि उठ्न हाल्ने।
पछि तलमाथि गर्ने हो।
हजुर। फेरि यहाँ बन्ने हो र, उसलाई यहाँबाट राख्नु पर्ने। त्यो यहाँ दिदी घर बनाउने। बाबा सुन्नु त, दुई दुई हाले। यहाँ हालेर।
हामीले 6 6 6 गरेर दुईवटा राख्यौँ, 6 राउन्ड। त्यसपछि हामीले 6 राउन्ड पुरा भइसकेपछि एक यहाँबाट लिएर यसलाई 5वटालाई 6वटालाई रस्सी दबाएर हामीले एक राउन्ड उता लियौँ। त्यो त्यहाँबाट घुमाएर चाहिँ यो पनि 6 पुरा भइसक्यो। हामीले अर्को एउटा यो एउटा नयाँ घर यो बन्यो। एउटा नयाँ घर चाहिँ हामीले यहाँबाट फेरि यसलाई 6वटालाई दबाएर हामीले 2 तल 2 माथि 2 तल गरेर दोस्रो राउन्ड यहाँ पुगाएछौँ। दोस्रो राउन्ड पुगिसकेपछि
5-10 लागेको।
यसमा पनि हामी यसलाई चाहिँ यत्तिकै छोडेर फेरि 2 माथि 2 तल 2 माथि गरेर चेन्ज चौथो राउन्ड, दुई माथि दुई तल दुई माथि र तलबाट 2 4 6, छवटा पुरा यो पुरा भइसक्यो। 6 2 4 6 यो पनि पुरा भइसक्यो। अब चाहिँ छवटा पुरा भइसक्यो। अनि यसलाई पनि अघि नै जस्तै
यो त तलै तल मात्र हुने भयो त, यो त माथि नआउने भयो।
दोस्रो राउन्ड यहाँबाट बुन्ने हो नि त, यहाँनिर मात्र अहिले मात्रै हो। अब चाहिँ हामीले फेरि नयाँ घर भन्नाले फेरि 5 लाइनको अर्को नयाँ घर बनाउँदैछौँ, 6 लाइनको। यो चाहिँ 6 लाइन भइसक्यो, पुरा भइसक्यो। फेरि 6 लाइन अर्को नयाँ घर।
कता
तान खुट्टाबाट
हाम्रो कसको हो त्यो
हामीले यो कर्नरबाट जस्तो बनायो सेम त्यस्तै त्यो कर्नरबाट पनि बन्दै अगाडि बढ्दै जान्छ। हामीले एउटा यो कर्नरमा चाहिँ ध्यान दिएर हामीले यसलाई चाहिँ रसी राम्रोसँग फसाएर बुनेर अगाडि बढ्दै गने, फेरि यो बढ्दै बढ्दै क्लोज हुँदै हाम्रो यो अब चाहिँ 1 2 3 तेस्रो राउन्ड पुरा भएर 1 2 4 6 यो 6 पुरा भइसक्यो, यो पनि 6 पुरा भइसक्यो। अब चाहिँ यसलाई यहाँ जसरी अब तल माथि दुई तल दुई माथि गरेर यसरी बुन्दै लिने। अनि यहाँ चाहिँ हामीले फेरि अर्को नयाँ घर या त्यो डोरीको लागि चाहिँ ठाउँ बनाउनु पर्ने हुन्छ। यसलाई पनि बुनी लगाउनु पर्ने हुन्छ। दुईवटा माथि दुईवटा तल गर्दै यसरी यसलाई पनि तल यहाँबाट माथिबाट यसरी 3 4 5 पाँचवटामा पुगिसकेको छ। अनि यो पनि 2 4 6वटा भइसक्यो। अब चाहिँ हामी नयाँ घर चेन्ज
यस्तो स्टाइल हो।
स्टाइल थोडी हो यार, यहाँ त्यो हाल्यो यसलाई।
गर्न गइराखेको छ। हामी यहाँबाट चाहिँ चेन्ज गर्छौँ।
यसलाई पनि हालिदियो, यसलाई हालिदियो।
लगभग हाम्रो 75% चाहिँ काम चाहिँ पुरा भइसक्यो। अब चाहिँ हामी 1 2 3 4 5 6 7 8 8वटा लेभल पुरा गरेर भनौँ या घरहरू बनाइसकेपछि अब 8 1 2 3 4 5 6 7 नै 7 पुरा गरेर अब 8मा सुरु भइसक्यो। हामी प्रत्येक 6 6को डिफ्रेन्टमा चाहिँ हामी 85% पुरा भइसक्यो। अनि 1 2 3 4 5 6 7 8 8 पुरा।
पुरा गरेर अब 9 स्टेपमा लाग्दैछौँ।
ढिलो भइहाल्छ त
यो कुरा राम्रोसँग राम्रोसँग जोरले
राम्रोसँग तान
जोरले।
हात छ निकल।
यहाँ हाम्रो लगभग हाम्रो खाट बुनाइको 90% काम चाहिँ पुरा भएको छ। अब हामीले चाहिँ यसमा चाहिँ 1 2 3 4 5 6 7 8 8 पुगाएर यो 9 स्टेपमा चाहिँ हामीले तिन लाइन पुरा गरिसकेको छ। अब चाहिँ हामी तेस्रो राउन्ड अझै 3 गरेर यो चाहिँ पुरा कम्प्लिट हुनेछ। अनि हामीले यो 9 स्टेप बनाउनुको चाहिँ खाटको साइज चाहिँ अलिक ठुलो हुनाले हामीले चाहिँ योभन्दा अघिल्लो खाटमा चाहिँ हामीले 1 2 3 4 5 6 7वटामा यसलाई हामीले पुरै कम्प्लिट बुनाइ चाहिँ गरेका थियौँ।
अट्याएर त म को तानेको।
खाट बुन्ने काम लगभग पुरै कम्प्लिट भइसकेको छ। अब बाँकी चाहिँ यहाँ चाहिँ यो खाट चाहिँ ढिलो नहोस् भन्नको लागि चाहिँ यहाँ रसी चाहिँ जिगज्याग तरिकाले फसाउन मात्र बाँकी छ। आजको भिडियोमा यति नै। आजको भिडियोमा यति नै। म फेरि भेट्नेछु अर्को नयाँ भिडियोमा। अनि भिडियो मन परे लाइक अनि च्यानललाई सब्सक्राइब गरी जानु होला नयाँ साथी हुनुहुन्छ भने। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई। ल।